ल साथीहरू, मौरी चाहिँ आफै आएको यहाँनिर डुँडमा यसरी आउँछ है। डुँड बनाएर राख्यो भने तपाईँहरूले अर्ग्यानिक मौरी चाहिँ यसरी आफै आएर पनि पस्छ है डुँडमा चाहिँ। यहाँ हेर्नुहोस् है तपाईँहरूको है, यहाँनिर यति राम्रो छ कि मौरी आफै आएर पसेको यी उड्दैछ है तपाईँहरूको है। चट्टै यति मजाले पस्छ मौरी, आफै आएको है यो मौरी चाहिँ। चट्टै यति दामी आएको छ यी मौरी, यसरी पस्छ है डुँडमा चाहिँ। एउटा पक्रेर ल्याएको थियो, टक्कै पस्यो है मौरीमा डुँडमै चट्टै। र तपाईँहरूले पनि यसरी नै बुद्धि लाउनुहोस् है, एकदमै दिमाग लाउनुहोस् हो। चट्टै यति राम्रो हुन्छ कि मौरी चाहिँ यसरी दामी पस्छ है यहाँनिर हेर्नुहोस् है। यसरी डुँड राखिदिनुपर्छ हल्का हो। यति राम्रो छ मौरी, यसरी आउँछ है। मान्छेले टक्कै पाल्यो भने चाहिँ यसरी चिन्छ पनि, डुँड बनायो भने चाहिँ हल्का यति राम्रो छ है। आफै आएको मौरी चट्ट यति दामी छ है मौरी। अब चाहिँ भटाभटी पस्यो हो। अब चाहिँ एकछिनमा भरे बेलुका चाहिँ तपाईँहरूको बेलुका चाहिँ बन्द गरेर राख्नुपर्छ यसलाई, त्यहाँबाट चाहिँ जग्गा राखिदिनुपर्छ है। चट्टै बस्छ तपाईँहरूको मौरी, हेर्नुहोस् त यति राम्रो आएको छ है मौरी चाहिँ। आमामामामामा, एउटा टिपेर हाल्यो भने चाहिँ सत्य लिएर आउँछ है राना मौरी सबै। आइ त हाले, बगाल आयो बगाली, बगाल आयो बगाली, उडिरहेछ चिल्दैन। उहाँहरूलाई चिमाट्नु हुँदैन है तपाईँहरूले, र यसरी उसलाई कुट्नु हुँदैन है, चिल्दैन। यति राम्रो छ है। चट्टै यति राम्रो छ है। ल है, तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु है तपाईँहरूले, यो मौरी यसरी पाल्नुपर्छ भनेर है। एउटा पक्रेर ल्यायो भने तपाईँको शाखा सन्तान सबै ल्याउँछ है। र तपाईँहरूले यो भिडियो चाहिँ सेयर गरिदिनु है। ल सबैलाई बाई बाई छ है, बाई बाई मौरी हेर्नुहोस् है। ल ल ल सबैलाई बाई बाई छ है। सेयर गरिदिनु है भिडियो चाहिँ यो। ल है।